हामी चाहिँ यत्तिकै भइरहँ जस्तो लाग्छ भाइ।
छैन मेरो पनि, अब उता परिवार पनि त्यस्तै रोगी छ, मैले पनि उसलाई पनि हेर्नै पर्यो। अनि त्यसले गर्दा मेरो पनि छैन। हेर्नुहोस्, स्वास्थ्य कमजोरी चाहिँ छ मेरो।
नमस्ते, म हजुर अब अहिले चाहिँ नि 15-16 वर्ष भयो मलाई यो सुगर बिमारी, त्यो दबाई खाँदा खाँदा मलाई किडनीमा हानिदिएर अहिले 2 वर्ष 3 वर्ष भयो लगभग। अहिले डायलिसिसमा छु म। अहिले पैसाको मलाई धेरै समस्या हुनाले हजुरहरूबाट म अझै केही सहयोग पाएँ भने अझै अलिक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो आशा छ हजुर। मलाई चाहिँ नि दुईजनाको भत्ताले यसो भात पो खाने कि दबाई पो गर्नु कि नुन तेल पो खानु कि, मलाई चाहिँ नि हप्तामा एक खेप जाँदाखेरि 3000 3500 रुपियाँ लाग्छ। मैले यो पैसा कतैबाट उब्जाउन नसकेर मैले अलिक दिन बाँच्छु कि भन्ने यसो आशाले हजुरहरूसँग मैले बिन्ती चढाएर हजुरहरूसम्म यहाँसम्म दुखाइ लिएर केही सहयोग पाएँ भने त अझै एक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो एउटा आशा छ नि। हजुरहरूले जति सक्नुहुन्छ 10 20 100 50 10 20ले जति भए पनि दिए पनि म केही न केही अलिक वर्ष चाहिँ अझै बाँच्छु कि भन्ने आशा छ हजुर। अब यत्रो वर्ष, अब एक वर्ष भयो मलाई गाउँघरमा छरछिमेकीले दिएर पनि कति सकोस् उनीहरूले पनि, मैले पनि अहिलेसम्म दियो हात थापेँ, मैले अहिलेसम्म त बचिरहेको छु। ए मेरो बस्ने एउटा छारी चाहिँ छ, यसो मुन्टो लुगाउने ठाउँ, मेरो गरी खाने ठाउँ पनि छैन। अब डाक्टरले भनेअनुसार त नियमितसितले गरिस् भने त 8-10 वर्ष तँलाई केही हुँदैन।
अब छरछिमेकीहरूले पनि त सहयोग गरेर त म मेरो श्रीमान अहिलेसम्म यस्तो हुनु भइरहेछ अलिक, अनि म त त्यसै छक्क पर्छु नानी म त। अब मेरो श्रीमानलाई दबाई खाँदा खाँदै नै किडनीमा हान्यो, अब किडनीमा हानेपछि के गर्नु, धेरै पनि धेरै नै लाग्दो रहेछ न पैसा पनि। अब किडनीमा हानेपछि त अब किडनी छैन दुइटै, अनि के गर्नु। देश विदेशमा हुने
दाजुभाइ दिदीबहिनी।
दाजुभाइहरू दिदीबहिनीहरूले पनि सबैले सहयोग गरिदियो भने मेरो श्रीमान अझै 2-4 वर्ष त केही हुँदैन।
हजुर अब के गर्नु, सर्वप्रथम पहिलेभन्दा सबैहरूलाई हजुरहरूलाई नमस्कार। अब मेरो बुवाको बिरामी यस्तो छ होइन, अब पहिलेदेखि नै अब दबाई पानी खाइरहनु हुँदै थियो। दबाई पानी खाँदा खाँदै पनि मलाई पनि त्यति साह्रो थाहा भएन। एक्कासी त्यस्तो हुँदाखेरि अब झन् सुगरले गर्दा किडनी हान्दै एउटा हान्दा पनि मैले अपरेसन गर्नु भनेर मैले धरानै लगेको घोपा बाउलाई। गर्दाखेरि अब अपरेसन गर्न मिल्दैन, अनि त्यो अपरेसन गर्दा पनि अब कुनै ठाउँमा कहीँ असर पर्छ भनेपछि चाहिँ अनि अब त्यसै नै अब डक्टरहरूले सिस्टर नर्सहरूले नै अब पेपर लेखेर दिएपछि हामीले पढ्दाखेरि त्यस्तो भएपछि मैले बुवालाई नगराएको अपरेसन हो। अनि हो देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले होइन अलिअलि यसरी।